यहाँहरूलाई सधैँका जस्तै स्वागत गर्न चाहन्छु। म आज अत्यन्तै महत्त्वपूर्ण विषय फेरि लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पद्म नामको महाकाल सर्प योग। पद्म नामको कालसर्प योगले जीवनमा के कस्ता प्रभाव पार्छ, यो कालसर्प योग कस्तो खाले कालसर्प योग हो, यसले सन्तानमा, शिक्षामा, परिवारमा, स्वास्थ्यमा, धेरै कुरामा यसको जीवनमा चाहिँ पर्ने प्रभावहरू के कस्ता रहेका छन्, त्यसको बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यको बारेमा चर्चा गर्नेछु। तपाईको स्वभावमा, व्यक्तिगत जीवनमा, बाल अवस्थामा, युवा अवस्थामा, तपाईको वैवाहिक जीवनमा, प्रेम जीवनमा, सन्तानमा, आर्थिकमा, करियरमा, व्यापारमा, समाजमा, स्वास्थ्यमा, हैन, नकारात्मक र सकारात्मक, दाजुभाइ दिदीबहिनी आदि सम्पूर्ण कुराहरू एकदमै महत्त्वपूर्ण 200 भन्दा बढी कुराहरूको बारेमा मैले तपाईसँग चर्चा गर्नेछु। त्यो भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईँ चिना हेर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र एवं मन्त्र आदि कुनै पनि पूजापाठ, ग्रह स्वस्ति शान्ति, भागवत कथाहरूको आदिको बारेमा पनि केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा विशेष गरेर सम्पर्क गरिदिनुहोला। हामी यसको बारेमा विशेष रूपमा के छ, तपाईँका ग्रह गोचरहरू कस्ता छन्, त्यसको बारेमा पनि विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईँ भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिन नबिर्सनुहोला। सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। आफ्ना जिज्ञासाहरू राख्न विनम्रता म अनुरोध गर्दछु। र आजको विशेष श्रृङ्खलामा मैले यो अत्यन्तै महत्त्वपूर्ण पद्म नामको कालसर्प योगको बारेमा चर्चा गर्दैछु। राहु पञ्चम घरमा, केतु 11औं घरमा बसी यी दुईको मध्यतर्फी भई समस्त ग्रह विद्यमान रहँदा पद्म नामको कालसर्प योगको निर्माण हुन्छ। यो पद्म नामको कालसर्प योगले जातक या कुनै पनि व्यक्तिको दिमागलाई चाहिँ तेजिलो पनि बनाउँछ र धराम पनि छर्छ। उच्च स्तरीयको शिक्षा ग्रहण गर्न सक्दैन र तर प्रशस्त धन सम्पत्ति कमाउने छल कपटबाट, अनलाइन डिजिटल सेयर मार्केट बजारबाट यस्ता व्यक्तिलाई सन्तान सुखमा पूर्णत बाधा पनि हुन्छ। सन्तान हुँदैनन् यस्ता व्यक्तिहरूको, सन्तान नहुने सम्भावना हुन्छ। पुत्र सन्तानको अभाव रहन्छ यस्ता व्यक्तिहरूलाई, अथवा भएका सन्तान पनि रोगी हुन्छन् र जसका कारणले गर्दाखेरि अपाङ्गको योग बनाउँछ यस्ता व्यक्तिहरूलाई। बुढौली 81 निरस्तापन भएर बित्छ। यस्ता व्यक्तिलाई या पाचन प्रणालीसँग सम्बन्धित रोगको सम्भावना हुन्छ। त्यसका कारणले पञ्चम भावको राहु, 11औं भावको केतु जातकलाई अध्यात्मपट्टि र विशेष गरेर यसले धकेल्ने गर्छ। तर उत्तम परिवारमा भएको कारणले, आर्थिक स्थिति मजबुत भएको कारणले तथा उत्तम गुण एवं भोग युक्तिबाट केतुको 11औं घरमा सम्पूर्ण सिद्धि तथा सफलता प्राप्त गराउनमा यसले मद्दत गर्छ र यस्ता व्यक्तिलाई यस योगमा सन्तान पक्षमा थोरै कमजोरी रहन सक्छन्। साथसाथै जातक आफ्ना दाजुभाइहरूका निम्न प्रकारका हुन सक्छन्। 21 र 42 वर्षको उमेरमा जातकलाई उसको पितालाई निकै कष्ट हुने गर्छ र सम्भावना रहन्छ। यिनीहरू सफल राजनीतिक योग्य बन्न सक्छन्। यस्ता व्यक्तिलाई उतार चढाव उता भइरहन्छ नै, तर सफलता राम्रो यश प्राप्त हुन्छ। धेरैजसो ठुलो राजनीतिक योग्यहरू यो कालसर्प योग भएको देखिन्छ भने पञ्चम भावलाई पूर्वजन्मसँग सम्बन्धित भाव पनि मान्ने गरेको पाइन्छ। त्यसका कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूको जीवनमा पर्ने नराम्रा प्रभावहरूको बारेमा मैले अब विशेष रूपमा तपाईँहरूसँग चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। धेरै महत्त्वपूर्ण कुरा छन्। पद्म नामको कालसर्प योग भनेको जब यसरी ग्रहहरू बस्दाखेरि पूर्वजन्मसँग सम्बन्धित हुन्छ। हामीले पञ्चम भावलाई बुद्धि, विद्या, सन्तान, प्रेम, पूर्वजन्मसँग सम्बन्धित भने 11औं घर धन, लाभ, मित्र, सफलता र इच्छापूर्तिसँग सम्बन्धित भाव भएको कारणले गर्दाखेरि विशेष गरेर एकदमै महत्त्वपूर्ण छ। यो योगमा जन्मेका व्यक्तिहरूलाई राजनीतिक क्षेत्रमा सफलता प्राप्ति गर्छन्, सन्तान र प्रेम, शिक्षा र मानसिक सन्तुष्टिहरू प्राप्त गर्दछन् र यस्ता व्यक्तिहरू विशेष गरेर है व्यक्ति जातकको दिमाग चाहिँ तेज हुन्छ र सोच्ने क्षमता र कुनै पनि चिजको विश्लेषण गर्ने क्षमता बलियो हुन्छ। राजनीतिक वा नेटवर्कतिर या प्रतिनिधि आकर्षण यस्ता व्यक्तिलाई बढ्छ भने रणनीति बनाउनमा सिपालु हुन्छन्। जस्तोसुकै समाजमा एउटा प्रबल जमाउन सफल हुन्छन्, आत्मविश्वास बलियो हुन्छ। कहिलेकाहीँ अलिकति धर्म अभिमान पनि आउन सक्छ र गहिरो सोच्ने बानी हुन्छ, रहस्यमय विषयहरूमा रुचि हुन्छ र अध्यात्मप्रति आकर्षण हुन्छन्। निर्णय क्षमता राम्रो हुन्छ, परिस्थिति अनुसार आफूलाई बदल्न सक्छन्, भावनात्मक रूपमा सन्देशिलो हुन्छन् र बाहिर कठोर देखिए पनि भित्र यस्ता व्यक्तिहरू एकदमै नरम स्वभावका हुन्छन्, मानिसलाई प्रभावित गर्न सक्छन्। भित्र चयन चयनमा चाहिँ गल्ती हुन सक्छ यिनको र आलोचना सहन पर्ने, सहन गाह्रो हुन्छ यस्ता व्यक्तिहरूलाई। अर्को कुरा मनोकामना धेरै हुन्छन् र प्रसिद्ध चाहने स्वभावका हुन्छन्, मान सम्मान सन्देशशील हुन्छन् यस्ता व्यक्तिहरू। बाल अवस्था शिक्षामा अवरोध आउन सक्छ, पढाइमा ध्यानभङ्ग हुन सक्छ, परिवारमा तनाव देख्नुपर्ने हुन्छ, भावनात्मक रूपमा सुरक्षा कम महसुस हुन सक्छ र त्यसका कारणले साथीभाइबाट धोका पाउँछन्। सन्तुष्टि कम हुने वातावरण सिर्जना हुन सक्छ। सानो उमेरमै जिम्मेवारीहरू आउन सक्छन्। अभिभावकको अपेक्षा धेरै हुन सक्छ। पिताको स्वास्थ्यमा चिन्ता हुन सक्छ। 41 र 42 वर्षलाई मैले अघि नै भनेको थिएँ कि बुवाको लागि, आफ्नो बाबाको लागि कष्टको सामना यस्ता व्यक्तिहरूले गर्नुपर्ने स्थितिहरू आउन सक्छन् हैन। अब पढाइको कुरामा त पढाइ यसको अधुरो हुन्छ, पढाइ त्यति राम्रो हुन सक्दैन, शिक्षामा अवरोधहरू आइहाल्छन्। यो यस्तो कालसर्प योगमा पनि तेज बुद्धि वा पढाइमा निरन्तर कठिनाई आउन सक्छ। अध्ययनमा तपाईको लागि उतार चढावहरू हुन्छन् र राजनीतिक व्यवस्थापन या रणनीतिमा राम्रो एउटा विशेष गरेर एउटा किसिमले हेर्ने हो भने क्षमता राम्रो हुन्छ। अनुसन्धान या क्षेत्रहरूमा रुचि हुन्छ र धार्मिक दार्शनिक विषयहरूमा मनपर्ने हुन्छ र आत्मा अध्यात्म विषयहरूको लागि व्यवहारिक ज्ञानहरू बढ्छन् हैन। अनि त्यसपछि चाहिँ तपाईको लागि विशेष गरेर किताबभन्दा अनुभवबाट धेरै कुराहरू सिक्न सक्छन्। गुरुको सम्मान गर्दा यिनीहरूको लागि जीवनमा राम्रो हुन्छ र यसै गरी कान्छो व्यक्तिबाट पनि यिनीहरूले ज्ञान लिन सक्छन्। प्रतियोगिता प्रतिष्ठामा यिनीहरूले सफलता प्राप्ति गर्छन् र सार्वजनिक भाषण क्षमता, लेखन कलाहरू राम्रो हुन्छ र अध्ययनको बीचमा एउटा निरसता आउने सम्भावना हुन्छ। अब यसै गरी प्रेम जीवनको कुरा गर्दैछु मैले। प्रेम जीवनमा चाहिँ जटिल जटिल हुन सक्छ यिनीहरूलाई चाहिँ हैन। प्रेममा धोका खान्छन्, भावनात्मक रूपमा स्थिर आउँछ, प्रेमपछि दूरी हुन सक्छ, गहिरो प्रेम गर्ने स्वभाव हुन्छ, प्रेममा अत्याधिक अपेक्षा राख्न सक्छन्, सम्बन्ध शङ्का आउन सक्छ, प्रेमको विवाहको सम्भावना भए पनि यिनीहरूलाई कठिनाइ हुन सक्छ। अर्को कुरा प्रेम जीवनमा धेरै प्रकारको उतार चढाव, भावनात्मक रूपमा गहिरो चोट बस्न सक्छ, सम्बन्ध टिकाउन धेरै कठिन हुन सक्छ, बाहिरी हस्तक्षेप समस्या आउन सक्ने र प्रेममा त्याग धेरै गर्नुपर्छ र जीवनसाथी या आध्यात्मिक स्वभावको पनि हुन सक्छ र समयसँग सम्बन्ध स्थिर रहन सक्छ। र वैवाहिक जीवनमा विवाहपछि चाहिँ धेरै प्रकारका यस्ता व्यक्तिहरूलाई जिम्मेवारी बढ्छन् हैन। दाम्पत्य जीवनमा चाहिँ तपाईको भावनात्मक रूपमा दूरी, कुरा नमिल्नु, बुढाबुढी बिचमा आर्थिक विषयले तनाव दिनु, जीवनसाथीबाट समझदारी आवश्यकता छ, कहिलेकाहीँ एक्लोपनको फिल र महसुस हुन्छ, जीवनसाथीबाट बुद्धिमान हुन सक्ने सम्भावना, विश्वास महत्त्वपूर्ण हुन सक्छ, बाहिरी मानिसहरूको हस्तक्षेप एकदमै बढी आउन सक्छ र धैर्यले सम्बन्ध टिक्छ र समयसँग वैवाहिक जीवन सुधार गर्नुपर्छ। यस्ता व्यक्तिहरूका लागि केही राम्रो प्रतिफल परिणामहरू तब मात्र आउन सक्छ। अब यहाँ चाहिँ सन्तानको विषयको कुरा छ। सन्तान सुखमा चाहिँ धेरै प्रकारको बाधा आउने, सन्तान नहुने, सन्तानमा समस्या हुने, सन्तानमा छोरा नहुने हैन, छोराछोरी नहुने, सन्तान स्वास्थ्य कमजोर हुने, सन्तानप्रति चिन्ता रहिरहने, सन्तानको व्यवहारले दुःख दिन सक्ने, सन्तान शिक्षा चुनौतीपूर्ण हुन सक्ने, भावनात्मक रूपमा दूरी बढ्न सक्ने, सन्तान विदेश जाने, यी कुराहरू चाहिँ हुन्छन् उनीहरूको। र सन्तानका कारण मानसिक तनाव आउन सक्छ, धैर्य र सकारात्मक सोच आवश्यकता हुन्छ, सन्तानसँग सम्बन्धमा समयसँग सुधार हुन सक्छ, सन्तान बुद्धिमान हुन सक्छन्, विशेष हेरचाह आवश्यकता हुन सक्छ र धार्मिक उपाय र आध्यात्मिक उपायहरूको विशेष यस्ता योगी भएर पनि हुन्छन्। अब आर्थिक अवस्थाहरू, पैसाको कुरा छ, यस्ता व्यक्तिहरूलाई पैसा प्रशस्त कमाउने योग हुन्छ, आर्थिक स्थिति बलियो हुन्छ, समाजमा एउटा सम्मान व्यक्तिको रूपमा चिनिन्छन्, व्यापारबाट लाभ मिल्छ, राजनीतिक सामाजिक जीवनबाट धन कमाउने अवसरहरू हुन्छ र अचानक लाभ मिल्न सक्छ। शत्रुका कारणले धनहानि हुन सक्छ, गलत मित्रका कारणले घाटा हुन सक्छ, लगानीमा विशेष सावधानी आवश्यकता हुन्छ, सम्पत्ति को विषयमा विस्तार सम्भव हुन्छ, आम्दानीका धेरै स्रोतहरू बन्न सक्छन्, धन टिकाउ कठिन हुन सक्छ, खर्च बढ्न सक्छ, कानुनी झमेलाहरू, आर्थिक असरहरू पर्न सक्छन् हैन। वृद्ध अवस्था आर्थिक स्थितिहरू एकदमै आवश्यकता हुन्छ यस्ता व्यक्तिहरूका लागि। करियरको कुरा गर्ने हो भने यस्ता व्यक्तिहरूलाई सफलता राजनीतिक योग्य बन्न सक्छन् यस्ता व्यक्तिहरू र प्रतिनिधि क्षमतामा भाग्य चम्काउन सक्छन् हैन, त्यो क्षेत्रमा भाग्य चम्काउन सक्छन् प्रतिनिधि गरेर। समाजसेवा चाहिँ राम्रै रहन्छ यिनीहरूको, प्रभावशाली रहन्छ, व्यापार व्यवसाय रणनीति सोच विचारहरू उपयोगी हुन्छन् र सामाजिक सार्वजनिक जीवन प्रसिद्ध मिल्न सक्छ र प्रशासन क्षेत्रहरूमा अवसर राम्रो आउँछ, धर्म अध्यात्ममा पनि लाभ मिल्न सक्छ र मिडिया क्षेत्रहरूबाट सफलता मिल्न सक्छ र वकिल या कला अनि बलियो हुन्छ, जनसम्पर्कमा राम्रो हुन्छ, प्रतिस्पर्धामा जित्ने क्षमता राम्रो हुन्छ यस्ता व्यक्तिहरूका लागि र शत्रु सक्रिय हुन सक्छन्। सङ्घर्षपछि सफलता मिल्छ, समाजमा यश बढ्छ, करियरमा उतार चढावहरू भइरहेछन् यस्ता व्यक्तिहरूको लागि। मानसिक सन्तुष्टि एकदमै मिल्दैन, असन्तुष्टि रहन्छन्, धेरै सोच्ने बानी हुन्छ, भविष्यको चिन्ता रहन्छ यस्ता व्यक्तिहरूलाई, भावनात्मक रूपमा तनाव रहन्छ, निरसताहरू आइराख्छन् र निराशपन धेरै हुन्छ, एक्लोपनको महसुस हुनसक्छ। ध्यान, राहत, तपाईँको आध्यात्मिक अभ्यास हैन लाभदायक हुनसक्छ। भावनात्मक रूपमा संवेदनशील हुनसक्छ, आत्मविश्वास, फेरि रिस उठ्ने क्षमता चाहिँ विशेष गरेर अलि बढी हुन्छ। र यसै गरी अर्को कुरा के छ भन्दाखेरि मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरूसँग जोडिएको छु। समाजमा सम्बन्धको कुरा गरौँ। समाजमा एउटा सम्मानको प्राप्ति गर्ने ग्रह प्रभावशाली व्यक्तिको सम्बन्ध बन्न सक्छन्। मित्रबाट केही सहयोगहरू, तर मित्रबाट धोका हुने हुन्छ। दाजुभाइ दिदीबहिनीबाट टाढा हुँदै जान्छन्, परिवारमा गलतफहमी हुनसक्छ, आफन्तले साथ दिँदैनन्, सामाजिक प्रतिष्ठा बलियो बने पनि तपाईँको सामाजिक क्षेत्रमा पहिचान बढाए पनि सम्मानमा चाहिँ तपाईँलाई कता कता घर परिवारका कारणले दुःख भोग गरेको देखिन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध यहाँको के हुन्छ भन्दाखेरि दाजुभाइ दिदीबहिनीको कुरालाई चाहिँ विचारै नमिल्ने, भाइ बहिनीसँग भावनात्मक रूपमा दूरी हुने, सम्पत्तिमा विवाद पर्ने, सहयोगमा कम हुने, हैन समयसँग सम्बन्धित अशुभ रहने, परिवारमा प्रतिस्पर्धामा भावनामा कम हुने, दिदीबहिनीहरूबाट भावनात्मक रूपमा चोट पुग्ने, सहयोगहरू नहुने र यी विभिन्न कारणहरू देखा पर्न सक्छन्। त्यसका कारणले दाजुभाइ दिदीबहिनीसँग लडाइँ झगडा आदि नगर्दा राम्रो हुन्छ। परिवारमा मिलाएर धैर्य गरेर आवश्यकता हुन्छ। सामाजिक, मानसिक र नजिकका व्यक्तिबाट चोट पुग्ने भएका कारणले त्यो कुरामा विचार गर्नुपर्छ। स्वास्थ्यको विषयमा पाचन क्रिया समस्या, पेटको समस्या, पेटसँग रोगहरू, ग्यास्ट्रिक रोगहरू, मानसिक तनावहरू, स्वास्थ्यमा समस्या, निद्राको समस्या, टाउको दुख्ने समस्या, रक्तचापको समस्या, असन्तुलन खानपिनको कारणहरू, खानपिनमा समाधानी यो लाभदायक होला। ध्यानले तपाईँलाई मानसिक शान्ति दिन सक्छ एउटा कुरामा, यो चाहिँ विशेष गरेर ख्याल गर्नु पर्यो। अब अर्को कुरामा चाहिँ मैले के कुराहरू बताउँदैछु भने हजुरहरूको जीवनमा सन्तान पक्षमा कमजोरी छ हैन, मित्रबाट विश्वासघात छ, शत्रुको कारण पनि घात छ, तपाईँलाई धनहानिको योग छ, मानसिक असन्तोषको योग बन्छ, भावनात्मक रूपमा स्थिरता कम हुन सक्छ, सम्बन्धमा दूरी हुन सक्छ, एक्लोपनको भावना र अत्याधिक भावनात्मक रूपमा निराशता ल्याउन सक्छ र यसै गरी निराशता आउन सक्ने सम्भावना हुन्छ। परिवारमा गलतफहमी एकदमै समस्याहरू निर्माण गर्न सक्छ, त्यसका कारणले त्यति राम्रो हुँदैन। अब एउटा सकारात्मक पक्ष के छ भन्दा तेज दिमाग, राजनीतिक क्षेत्रमा सफल, प्रसिद्ध प्राप्ति, आर्थिक उन्नति, आध्यात्मिक क्षेत्रमा रुचि, रणनीतिमा क्षमतामा उत्कृष्ट, प्रतिनिधि गुण बलियो, समाजमा प्रभावशाली र सङ्घ संस्थाको एउटा ठुलो जिम्मेवारी, जनसम्पर्कमा जोडिने, धन कमाउने क्षमता, सार्वजनिक मान सम्मान, निर्णय क्षमता बलियो हुनु, धार्मिक र आध्यात्मिक क्षेत्रमा राम्रो, कठिन परिस्थितिमा टिक्न सक्ने एउटा शक्ति चाहिँ मिल्छ। अर्को कुरा उपायमा चाहिँ उनीहरूले चाहिँ राति सुत्दाखेरि सिरानी मुनि 5वटा मुला राखेर भोलिपल्ट सिरानी मुला त्यो निकालेर तपाईँले भगवान शिवको मन्दिरमा लगेर चढाउने, मुख्य ढोकामा तपाईँले ठेलोलाई चाँदीको तारले मोड्ने, अनि तपाईँले एक आँखा भएको नरिवलहरू, एक मुख्य नरिवलहरूको प्रयोग गर्ने, 7 बुधबार नदीमा बगाउने, 40 दिनसम्म पन्छीहरूलाई जौ खुवाउने, लर्ड कृष्णको पूजा गर्ने, आफूभन्दा ठुलालाई सम्मान गर्ने, ज्ञान दिने व्यक्तिलाई आदर गर्ने, घरमा मयूरको पंख राख्ने, सर्पयुक्त जप पाठ गराउने, नागपञ्चमीको नागको पूजा गर्ने, राहु ग्रह स्वस्ति शान्ति गुरुहरूद्वारा गराउने, शिवलिङ्गमा जड चलाउने, दान पुण्य गर्ने, सकारात्मक सोचको विचार राख्नु, ध्यान योगा गर्नु, धैर्य र संयमता अपनाउनु, श्रद्धा, कर्म र आध्यात्मिक जीवनलाई सबैभन्दा ठुलो उपयोग मान्ने र यसै गरी हनुमान चालिसा, दुर्गा चालिसा, विष्णु चालिसा, महामृत्युञ्जय मन्त्र आदि गराउने, मनसा देवीको पाठ गराउने यो काम चाहिँ गर्नुपर्छ। यति गर्यो भने उहाँहरूको जीवनमा एउटा सफलता, उन्नति, प्रगति हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म विशेष गरेर यो भिडियोबाट नि बिदा चाहन्छु।